मालिकले आईतवार पनि काम लगाएपछि लङभ्यू चियाबगानका श्रमिकहरु मिडिया अघि आएका छन्। लामो समयदेखि तनावपूर्ण रहेको लङभ्यू चियाबगानमा हिजोदेखि आईतवार पनि काम लगाउने कार्य सुरु भएको छ। कुनै प्रकारको आधिकारिक सूचना एवं युनियनहरूसँग कुनै बैठक नगरी मालिक पक्षले यस प्रकारको निर्णय लिँदा श्रमिकहरूले आक्रोश पोख्दै मालिक पक्ष तथाकथित युनियन नेता, पञ्चायत प्रधान आदिलाई विविध प्रश्न खडा गरेका छन्।
हामी जय श्रमिक, हामी लङभ्यूको सब स्टाफहरू 25 जनालाई जम्मा 1/9/2023 मा रिटायर गर्यो, नोटिस दियौँ हामीलाई।
जय श्रमिक।
तर रिटायर जसरी दिन्छ उनीहरूले त्यस पश्चात हामीले पनि म्यानेजरसँग दुईपल्ट तिनपल्ट बैठक गरे। बैठक गर्दाखेरि हामीले ग्रेजुएटी सम्बन्धी कुरा गऱ्यौँ। हामीले ग्रेजुएटी चाहिँ यहाँ हाम्रो म्यानेजर एपी सिंहले 9 महिनाभित्रमा तपाईँहरूको क्लियर गरिदिन्छु भनेर उहाँले वचन दिनुभएको थियो, उहाँले वर्ड दिनुभएको थियो। तर अहिले 21 महिनाको रन, 2 सालको रनिङ चल्दैछ, अहिलेसम्म हाम्रो ग्रेजुएटी 30,000 चाहिँ उसले एकाउन्टमा हाल्यो, बाँकी पैसा अहिलेसम्म हामी 25 जनाले पाएको छुइनँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यही 25 जनालाई अब म फिल्डमा निकालेर 25 जना अनि 9 जना यो टिमेकर फ्याक्ट्रीको टिमेकर यो वाटर सप्लाईहरू लाएर 34 जना चाहिँ अब हामी फिल्डमा उत्रेर 3 डिभिजनमा बाँडेर चाहिँ हामी पत्ती रोक्दैछु। अब यो किशोर डुम्दानले बोलेको अनि सिधा अम्लीले घिउ निस्केन, अब छड्के गर्नु हामी पनि जान्दछु, अब हामी आउँदैछु पत्ती रोक्नु लागि भन्दै मेरो कुरा यतिमै समाप्त गर्छु। जय श्रमिक।
म चाहिँ के भन्न चाहन्छु भने है, जस्तै अब हामीले है त्यसरी अब पत्ती टिप्दाखेरि रोक्नु जाँदा यस्तो अब हामीले झगडा गरेको भन्नुभयो होइन। अब यहाँ अब के भन्छ भने अशान्ति चाहिँ अब हामीले नै फैलाएको भन्ने अब कुराहरू हामीसँग स्वयं गर्यो होइन यहाँको अब चिफले है। अब उहाँलाई त म यहाँबाट के भन्न चाहन्छु भने तपाईँले भन्नुभयो अब त्यो गम्बुटहरू है, त्यो छाताहरू त्यो त म त दिइहाल्छु भनेर तपाईँले स्वयं हामीलाई भन्नुभयो। आज म तपाईँले यहाँ मिडियातर्फ चाहिँ भन्नु, त्यो 200 350 रुपियाँ गर्छ त्यो गम्बुटको, त्यो त हाम्रो लागि त ठुलै हो नि, तपाईँको लागि त सानो हो, तर हाम्रो लागि गरिबको लागि चाहिँ त्यो त 350 त कहाँ हो कहाँ लाखौँ रुपियाँ भन्ने पनि हुन्छ अहिलेको घडी त। र तपाईँलाई चाहिँ म के भन्न चाहन्छु, हिजो अस्ति हामीले झगडा गरेको भन्नुभयो तपाईँले, तर आज चाहिँ हामीले झगडा चाहिँ गरेको चाहिँ होइन। तपाईँले यहाँ मोबाइलतर्फ चाहिँ तपाईँलाई म भिडियोतर्फ चाहिँ भन्न चाहन्छु कि झगडा चाहिँ गरेको होइन। हेर्नुहोस्, आज मणिराज दुम्जामले पत्ती टिपाएर त्यहाँनिर उहाँ अगाडि स्वयं आएर एम्बुलेन्समा तेल हालेर कुल्ली लगेर उहाँले पत्ती टिपायो, तर खै हाम्रो यहाँ श्रमिकको खर्च पानी अहिलेसम्म खर्च पानी दिएको छैन। हामी स्वयं अहिले यहाँ हिँड्यो हिजो अस्ति झगडा गरेर, तर पैसा नदिएर चाहिँ फेरि हामी अहिले अन्त अर्काकै बगानमा जाँदैछु, जहाँ पहिला जाँदैछु त्यहीँ जाँदैछु अहिले हामी। तपाईँले पनि भिडियो हेरिरहनु भएको छ। तपाईँ चाहिँ अब यहाँ झट्टैभन्दा झट्टै चाहिँ यहाँ लङभ्यूमा आएर चाहिँ समस्याको समाधान चाहिँ तपाईँले निकालेको हुनुपर्छ भन्ने चाहिँ म तपाईँलाई यहीँबाट आह्वान गर्न चाहन्छु। र यति भन्दै मेरो यो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
म के भन्न गइरहेको छ भने सोमबारदेखिको शनिबारसम्म हामीले काम गर्दाखेरि चाहिँ हामीलाई खर्च न तलब न एरियल न केही पिटुङ्गोमा लगाइरहेको छ। र आजको आइतबारको दिन क्यास दिने चाहिँ कहाँबाट आएको छ पैसा? यो हरियो पत्तीमा पनि कसैको त राल त चुको छैन भन्ने चाहिँ यहाँबाट मेरो क्वेसन छ तपाईँहरूलाई है। किनभने अस्ति हामीलाई जबरजस्ती नै टिपाएको हो, गुन्डागर्दीले नै यो पत्ती टिपाएको हो। र मैले त्यो भिडियो गर्दाखेरि तुरन्त अफिस जानु भएर भोलिदेखि म पत्ती रोक्छु भनेर भिडियोमा मैले खुद देखेको थिएँ है। तर तपाईँले रोक्नु भएन त्यो भिडियोमा, तपाईँहरूले हामीलाई त्यो सुझाव मात्रै दिनुभएको थियो होला है। तर अहिले श्रमिक उल्लु भएको छैन, बुझ्नुहोस्, श्रमिकहरू डराउँदैन पनि, लाउनुहुन्छ भने केस लाउनुहोस्, हामीलाई डर छैन केसदेखिको है। तपाईँहरूले जानुभएको छ, केस लाउनु मात्रै जानुभएको छ होला है। तर अब चाहिँ श्रमिकले चाहिँ अधिकार खोज्नु पनि आफै पनि जान्दैछ है, कसैको आशमा आएको छैन, कसैले बोला भन्दा बोल्ने छैन। हाम्रो श्रमिकहरू हामी आफै बोलेको, तपाईँले भन्नुहुन्छ सुमेन्द्र छेवाङको हुचाएर चाहिँ यो दुई तिनजना श्रमिकहरू गएर चाहिँ लङभ्यू कमान यस्तो भएको भनेर भन्नुहुन्छ। तर अब हामीलाई कसैले हुचाउनु हुँदैन, किनभने 2013 देखिको हाम्रो यत्रो यत्रो ड्यु थिएछ त कसैले हामीलाई जानकारी दिएन, सूचना कसैले दिएन। त्यति बेला पनि हामीलाई तपाईँहरूले साथ दिएको भए, भरोसा दिएको भए त्यति बेला पनि हामी अघि आएर यो अवस्था उठाउने थियौँ नि त। तर अब आजको दिनमा तपाईँहरूले है आइतबार नभइकन श्रमिकहरूलाई अब हुनसक्छ सबै दिदीबहिनीको एउटै हुन्छ दुःख, मेरो पनि घरमा दुःख नै छ, म दुःख छैन भन्दिनँ। तर यो आइतबारको दिन तपाईँहरूले क्यास दिने पैसा कहाँबाट ल्याउनु हुँदैछ, के गरेर ल्याउनु हुँदैछ? यो आइतबार क्यास दिनु भन्दाखेरि हाम्रो एरियल चप्पलको पैसा, पिएफको पैसाहरू जम्मा गरेर दिएको भए तपाईँहरूलाई राम्रो हुन्थ्यो। कतिवटा एग्रिमेन्ट फेल गर्नुभयो यो लङभ्यू कमानमा। र म के अरे यहाँको स्टाफ पार्टी यो लिडरहरूलाई म केही भन्दिनँ। म यहाँको म्यानेजरलाई पनि भन्नु चाहन्छु, मेरो नजरमा त म्यानेजर पनि यहाँको गिरेको नै हो। म्यानेजरको त एउटा नक्सा मात्रै देखेको छु मैले, यहाँ म्यानेजरको भूमिका त यहाँ केही छैन जस्तो चाहिँ मलाई लाग्दैछ है। किनभने यो म्यानेजरले पनि हाम्रो चार्ट अफ डिमान्ड राम्रोसँगले बोला के अरे पढेर, पढ्नु त पढ्यो उसले, हामी हुँदै अफिसमा पढेको, राम्रोसँगले बुझेर हामीलाई मिटिङमा बोलाएको भए आजको दिनमा यस्तो लफडा पनि हुन्थेन। तर अब उसको पनि कान भर्ने मान्छे छ, हामीलाई थाहा छ जति सक्दो उसको पनि है। उसले पनि हाम्रो, मैले त भनेकै हो त्यो म्यानेजरलाई पनि, एपी सिंहलाई पनि मैले भनेको हो, तपाईँले एउटा युनियनको मात्रै बात नखानुहोस् है, यत्रो 6वटा युनियन छ, युनियनको पनि बात खानुहोस् भन्दाखेरि उसले त हामीलाई हक छुट्टीमा राखेर लफडा त यो एपी सिंहले गरेको नि त। यहाँ एपी सिंहको पछिको त्यो के अरे पाखुरा सुल्काउनेहरूले गरेको नि त। म त यहाँबाट सिधै भन्नु चाहन्छु तपाईँहरूलाई है। र लङभ्यूमा अब जे जबरजस्ती गरेर तपाईँहरूले पत्ती टिपाउनु भयो, त्यति बेला हामी पत्ती टिप्दैनौँ भनेको थियौँ न, पत्ती टिप्छु भनेको थियौँ। तर अब भोलिको दिनमा तपाईँहरूले कमान बन्द गर्ने विचार गर्नुहुँदैछ, तर हामी त्यो कमान बन्द गर्नु दिँदैनौँ नि त। किनभने हामी चाहिँ एक दुईजनाले गर्दाखेरि अब त्यो छ, एक दुईजना चोरहरू गुन्डाहरू छ हाम्रो अफिसमा पनि छ है। तर त्यो अब एक दुईजनाको गुन्डाले गर्दाखेरि चाहिँ कमान एक प्रकारले बन्द होस् भन्ने पनि मनमा छ। किनभने हामी त जुठो भाँडा पनि मोलेर खानु सक्छौँ, तर हामी हाम्रो मात्रै सोच्दैनौँ नि त, बाजे बोजू लाटा लुटीले त यो आफ्नो कमानमा गरेर खानु सक्छ नि त, बाहिरको जग्गामा खानु सक्दैन। र हामी त्यस्तो श्रमिक हो, हामी श्रमिकको सोचाइ स्वार्थीपना छैन, एकदम निस्वार्थै छ हाम्रो उयो चाहिँ है। र तपाईँहरूले जति सक्दो है के हो कसो हुन्छ राम्रोसँगले मिलेर राम्रोसँगले एउटै मागमा साथमा साथ हातमा हात दिएको भए हामी यसरी एकअर्कालाई भन्नु पनि सक्थ्यौँ, भन्नु पनि अब गर्थ्यौँ न, भनाइ पनि गर्थ्यौँ न हामीले है। किनभने हामीलाई त तपाईँहरूले नै पहिलादेखिको यस्तो के अरे युनियनको अब नेताहरू हुनुहुन्थ्यो, पहिला पहिला पनि तपाईँहरू श्रमिक भवन जानुहुन्थ्यो, ए मिल्यो अरे ए भयो अरे भनेर भन्नुहुन्थ्यो। यसरी हामीले खुलस्त अहिलेसम्म श्रमिक भवन न चिनेको थियौँ, न एलसी अफिस चिनेको थियौँ, हामीले काहीँ केही डिएलसी केही चिनेको थियौँ न। र अहिले हामीलाई जो चिन्दैछौँ एसपियुको आएर चिन्दैछौँ होइन, हामीलाई कसैले सुराएको छैन है। हामीले सुराएर चाहिँ कसैले गरेको छैन, हामीले चाहिँ आफ्नो अधिकार खोजेको हो। र यो कमान चाहिँ जसले बन्द गर्नु खोजेको छ है, हामी चाहिँ बन्द चाहिँ गर्नु दिन्नौँ, किनभने जबरजस्ती गराएर पत्ती टिपाएको छ हो, त्यसको चाहिँ हामी घोर विरोध गर्दछौँ। किनभने खै अहिलेसम्म हामीले त केही पाएको छौँ है। र यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।
जय श्रमिक है।
जय श्रमिक।
फेरि पनि सबैजनालाई है, यो अब हामी बोलिरहेछौँ है, जतिजना हेर्नुहुन्छ है उहाँलाई पनि फेरि पनि जय श्रमिक। के भन्नु चाहन्छु भने यो बगान खोल्नुभन्दा अगाडि रुने दिदी बहिनीलाई चाहिँ म क्वेसन गर्छु है, खानु पाएन, भोक भोकै भयो होइन, 35-40 दिनसम्म अनसन बस्दाखेरि उहाँहरू रुनुभयो, ठिकै छ, उहाँहरू भोक भोकै भयो, हामीले पनि बुझ्यौँ। अन्त फेरि बादमा पनि 10-12 दिन हामीले गेट मिटिङ गर्दाखेरि नि उयो बगान है पत्ती नटिप्दाखेरि, फर्स्ट फ्लस नटिप्दाखेरि उहाँहरू रुनुभयो, भोक भोकै भयौँ अरे। उहाँहरू जहिले तैँले भोक भोकै मात्रै हुनु हुँदो रहेछ। कमाएको पैसा पनि अलिअलि सेभिङ गर्नुहोस् दिदीबहिनीहरू, चाहिँदाखेरि काम लाग्छ त्यो पैसा। किन चाहिँ यो भन्दैछु भने यत्रो 2 महिनासम्म एउटा खर्च नहालिदिँदाखेरि तपाईँहरू भोक भोकै हुनु भएको त छैन होला, अहिले भरिपूर्णै होला। 2 महिना खर्च मालिकले नदिँदाखेरि त तपाईँहरू त रुनु भएको छैन त। अन्त तपाईँहरूलाई यो भन्नु चाहन्छु, किनभने हाम्रो चाहिँ हाम्रो लागि मात्रै मागेको होइन, तपाईँहरूको लागि पनि हामीले मागेको यो कुराहरू चाहिँ। हामीले चाहिँ मालिकहरूसँग तपाईँहरूको लागि पनि लडेको। हामी बोल्दाखेरि हामीले मात्रै पाउने होइन ग्याजेटी फोन, हामीले मात्रै पाउने होइन बोनस, हामीले मात्रै पाउने होइन खर्च, तपाईँहरूको लागि पनि हामीले बोलेको हो, तपाईँहरूको लागि पनि मागेको हो। तपाईँहरू यो सबैजना एकट्ठा भएर भोक भोकै भयो भनेर रुनुहुन्छ, तर मालिकले 2 महिना भइसक्यो खर्च नहालेको, अप्रेल 1 तारिकदेखिको हालेकै छैन होइन, अहिले मे भइसकिसक्यो, त्योभन्दा अगाडिको अस्ति भर्खर हाल्यो होला एक दिनको। तर एक दिनको खर्चले तपाईँहरूले खर्च टार्दै हुनुहुन्छ भने त हामीले यस्तो मालिकलाई दबाउमा राख्दाखेरि तपाईँहरू किन अगाडि बढ्नुहुन्न? तपाईँहरू पनि माग्नुहोस् न। अन्त त फेरि एउटा युनियनको दाजुले भन्ने हुनुहुन्थ्यो, उनीहरूले माग्दाखेरि चाहिँ हाम्रो खर्च दिन्छ अरे। तपाईँले माग्दाखेरि खर्च दिन्छ भने हाम्रो खर्च मागिदिनुहोस् न, हाम्रो ग्याजेटी मागिदिनुहोस्, पिएफ मागिदिनुहोस्, हाम्रो पाउने हक अधिकार मागिदिनुहोस्। हामीलाई यसरी आज आइतबारको दिन पनि मान्छेलाई काम लगाइरहेछ, 10 रुपियाँ किलो टिपाइरहेको छ, ठिकै छ टिप्यो, कतिजनालाई पैसाको खाँचो छ टिप्छ, हामीलाई पनि खाँचो छ, हामी पनि टिप्नु जान्छौँ, तर यसको चाहिँ डबल हाजिरा हुनु पऱ्यो नि त, डबल हाजिरा दिएको हुनु पर्यो। आजको दिनमा आइतबारको दिन सन्डेको दिनमा काम लाउँदाखेरि बाघ भालुले चिथाऱ्यो भने कसले दबाई पानी गर्छ? अन्त सन्डेको दिनमा काम लाउँदाखेरि लडे परेर हातखुट्टा भाँच्यो भने त्यसको जिम्मेवारी को छ?
म्यानेजरले त उल्टा पहिलादेखिको त अब हाम्रो केही दिएको छैन भनेपछि तपाईँहरूले पनि दिदीबहिनीले बुझिदिनुहोस्। जतिजना जानुहुन्छ है, घरको दुःखलाई जानुभएको, तर तपाईँहरूले पनि सोच्ने कुरा हो। किनभने हामीले उयो ड्युटी पिरियडमा लड्दा पड्दा हात्तीहरूले चितार्दाखेरि त हामीले केही पाउँदैन भने आज आइतबार कसैको अर्डर बेगर तपाईँहरूले काम गर्दै हुनुहुन्छ। त्यसै कारण तपाईँहरूले सोच विचार गरेर चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो श्रमिकहरूलाई साथ दिनुहोस्। तपाईँहरूले पनि तपाईँहरू एक दिन दुई दिन खर्च नदिँदा, 2 महिना खर्च नदिँदा तपाईँहरू रुनुहुन्न भने चाहिँ 12-13 दिन गेट मिटिङ गर्दा तपाईँहरू भोक भोकै मर्नु हुँदो रहेछ। अन्त त्यसपछि के भन्नु चाहन्छु भने लक हराइरहेछ, कन्टिन्यू रुख काटेको काटेको छ। अस्ति उयो फर्स्ट क्लास टिपाउँदाखेरि त बार लागेर सबैजना चौकीदारहरूले त हात बाँधी बाँधी पछि टिपाउनु भयो। कमिसनको लागि हो कि के को लागि हो, त्यो चाहिँ मालिकलाई मात्रै नाफा हुन्छ, अरू कसैलाई नाफा हुँदैन। अनि त्यसरी लक काटेको चाहिँ तपाईँहरूले पनि खोज तलास गर्नुहोस्। जसरी हामीमाथि बार लागेर लाग्नुहुन्छ भने त्यो चोरमाथि पनि तपाईँहरू बार लागेर चाहिँ रक्षा गर्नुहोस्, हाम्रो बगानको सुरक्षामा राख्नुहोस्। हाम्रो त्यत्रो यत्रो सम्पत्ति हराइसक्यो, यो मालिकको मात्रै होइन, यो हामी सबै काम गर्ने श्रमिकहरूको सम्पत्ति हो। अनि जति पनि त्यो लकहरू काटेको छ यो गोदाममा ल्याएर चाहिँ यो बिक्री गरेर चाहिँ हाम्रो खर्चहरू हालिदिनुहुन्छ कि के गर्नुहुन्छ, त्यो मालिकले पनि बुझिदिएको हुनुपर्छ। अनि मालिकले नाफै नाफा छ, 2 गाडी 3 गाडी पत्ती उयो एक गाडी लान्छ लान्छ हाम्रो उयो लङभ्यूबाट 2000 1800हरूको पत्ती लाँदैछ, त्यसको बिक्री गरेर हाम्रो खर्च हालिदिनुहोस् न, किन हालिदिनुहुन्न? दिल्लीको तपाईँले 1800 पत्ती लाँदैछ, 2000 1500 पत्ती लाँदैछ भने त 2 दिन 3 दिनमा त एउटाको हालिदिनुहोस् अर्कोको हालिदिनुहोस्, तपाईँहरू त खर्च हाल्ने कुरै गर्नुहुन्न, टुङ्गै गर्नुहुन्न। अन्त हामी यहाँनिर चुप्प लागेर चाहिँ हामी सेलेर बसेको होइन है। कतिजना ठुलो ठुलो अब भनौँ न पार्टीको ठुलो ठुलो उयो कुर्सीको मान्छेले भन्नुभएको थियो तपाईँहरू सान्त्वना रहनुहोस्, तपाईँहरूको खोजिदिन्छु भनेको कारणले हामी चुप लागेर बसेको हो। तर तपाईँहरूले त खोजिदिँदैन रहेछ त, अब फेरि हामी पनि उत्पन्न भयौँ है। यो चाहिँ तपाईँहरूलाई भनेको डाइरेक्ट, तपाईँहरूलाई पर्खिँदा पर्खिँदा अहिलेसम्म हामीले भात खाने पैसा पनि सकिसक्यो, 2 महिना भयो खर्च नहालेको, भात खाने पैसा पनि सक्यो, पाउने हक अधिकार पनि सबै गुमिसक्यो, काँचो पत्ती ओह्रालो लगेको लगेको छ। त्यसै कारणले जतिजनालाई नि म भन्नु चाहन्छु, चाहे जुनैसुकैको युनियन होस्, 6वटा युनियन छ, 6वटा युनियनमा एउटा हाम्रो एसपियु पर्छ, अन्त अरू 5वटा युनियनलाई के भन्छु भने तपाईँहरूले 11 वर्ष भएको रहेछ युनियन चलाएको, तपाईँहरूले चाहिँ हाम्रो सबै हक अधिकार चाहिँ अहिलेसम्म किन नखोजिदिनु भएको, यो चाहिँ तपाईँहरूलाई सोध्दैछु म। अन्त हाम्रो हक अधिकार चाहिँ खोजिदिनुहोस्, अनि हाम्रो हक अधिकार खोज्दाखेरि चाहिँ हामीले धम्की चाहिँ नदिनुहोस्। यति भने मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
जय श्रमिक है। सम्पूर्णमा मेरो दिदीबहिनीहरूलाई म चाहिँ के भन्नु चाहन्छु भनेदेखि चाहिँ आज आइतबारको दिन पनि काम लगायो। हुनु त अरू बेला पनि लाउँथ्यो, लाउनु त योभन्दा पहिला पनि लाउँथ्यो, तर चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ अस्ति जुन मार्च 21 तारिकदेखिको काम खुल्यो होइन, काम खुल्यो, उनीहरूले गुन्डागिरी गरेरै काम खुल्यो होइन, एकदम चौकीदारहरूलाई गार्ड राखेर है, हात बाँधी बाँधी छेकेर काम लगायो। लु ठिकै छ, काम लगायो, काम पनि गर्छु हामी, दाम पनि माग्छु होइन, दाम पनि दिन्छु भनेर भन्नुभयो उहाँहरूले, जसले पनि मिडियामा भन्नुभयो, हाम्रो यहाँको नेताहरू है, लिडरहरू है, जो पनि उहाँहरूले के भन्नुहुँदै थियो, काम लागेको ठिकै छ, काम लगायो है, खुसी थिए हामी पनि, तर हामी पनि त्यही भनेर 2-3 दिन बादमा हामी पनि काम निक्ल्यो है। अब उहाँहरूले काम खुलायो है, र अब पाउने रहेछ सहुलियतहरू भनेर है, अब चप्पलको पैसा, पिएफहरू है, ग्रेजुटीहरू, खर्चहरू टाइम टाइमले पाउँछ भनेर उहाँहरूले भन्यो नि त। त्यो भनेको आशाले हामी पनि निक्ल्यौँ, अहिले पनि हामी काम गर्दैछौँ है। तर एरियल के अरे पिएफ हाल्यो, 18को हाल्यो भन्यो होइन, 3 महिनाको हालेको छ, अक्टोबर होइन, जुलाई, अक्टोबर, नोभेम्बर कि कतिको हालेको छ, बिचमा 1 महिनाको ग्याप गरेर हालेको छ, त्यो पनि 18को भनेको छ, तर कसकोमा पोस्यो कसकोमा पोसेको छैन होइन। तर उहाँहरूले चाहिँ जसरी काम खोल्नुमा उनीहरू सक्षम भयो है, जसरी उनीहरूले बल तागत लाएर पैसा रुपियाँ लाएर उहाँहरूले है काम खोल्नुमा सक्षम भयो है, कमान खोल्नु बगान चलाउनुमा ठिकै छ। तर आज के हुँदैछ, अस्ति श्रमिक भवनमा मिटिङ हुँदाखेरि के भन्यो, सबै युनियनले भन्दैछ 4-5 महिना कमान बन्द हुनु भनेर, बन्दै गर्नुपर्छ अरे भनेर होइन। 4-5 महिना कमान बन्द गरेर चाहिँ हामी कहाँ जानु त, कहाँ जानु हामी काम गर्नु, के खाएर बस्नु हामी होइन। उहाँहरूले नै भनेको थियो हामी काम पनि लाउँछु, दाम पनि माग्छु होइन। यो फ्याक्ट्री चलायो भनेदेखि यही फ्याक्ट्री चल्दैछ, यहीँ पत्ती पेल्छ है, यहीँ पत्ती पेल्छ, यही फ्याक्ट्री चल्छ। यो फ्याक्ट्रीमा पत्ती पेलेन भने यहाँबाट पत्ती बाहिर लग्यो भने काली खोलामा गोदाम अगाडि रोडमा सुत्छु भनेर भन्नुभएको थियो यहाँको हाम्रो पञ्चायत प्रधानले होइन। खोइ अस्तिदेखि पत्ती लानु थाल्यो त, उहाँले किन रोक्नु भएन त है? उहाँले किन रोक्नु भएन? यहाँ फ्याक्ट्री चलेन भनेदेखि, यहाँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो थोप्रा देखाउँदिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो भिडियो अझै पनि छ हाम्रोमा। तर जुन दिन पत्ती लग्यो त्यो दिन हाम्रो बहिनीले भिडियो बनाउँदाखेरि चाहिँ लगत्तै भोलिपल्ट अफिसमा आयो होइन। अफिसमा आएर के भन्यो, हामीलाई पनि बोलाएको थियो, स्वयं हामीलाई पनि बोलाएको थियो दुईजनालाई, तर हामी गयौँ होइन। त्यहाँ सबै युनियन थियो, हामी दुवैजनालाई मात्रै बोलाएको थियो। उनीहरूको युनियनहरूदेखिको लिएर सबैजना थियो, मेजोरिटी पनि थियो, तर हामी दुईजनालाई मात्रै बोलायो, हामी गएन। किन भन्दाखेरि हाम्रो चाहिँ मेडे मनाउने प्लानिङ थियो, मेडे मनाउने थियो, त्यो भएर हामीलाई डिस्टर्ब हुन्छ हामी गएन। तर तनुजा बहिनीले बोल्दाखेरि उसको इज्जतमा धक्का लाग्यो अरे होइन, इज्जतमा धक्का लाग्यो अरे, दुनियाँ सबले देखे अरे, सारा संसारले हेरे अरे, मिडियामा बोलेको तनुजाले बोलेको चाहिँ उसको इज्जतमा धक्का लाग्यो अरे, उसको आफन्तहरूले है, उसको छोराछोरी फ्यामिलीहरू सबैले हेर्दाखेरि उसलाई लाज भयो अरे। तर त्यो दिन 21 तारिक पत्ती टिपाउँदाखेरि त्यही मान्छेले भनेको हो नि त, त्यही अनर हुने मान्छेले, अनर त बदली त भएको थिएन नि त त्यो दिन त, त्यही मान्छेले भनेको हो नि त। 21 तारिकको दिन पत्ती टिप्दाखेरि चाहिँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो अनुहार देखाउँदिनँ हौ, लङभ्यूमा बस्दै बस्दिनँ भन्नु चाहिँ उहाँले भनेको थियो नि त। उहाँले भनेको थियो र त तनुजा बहिनीले भने त, उहाँले नबोलेको भएदेखि त उसले त बोल्ने थिएन नि त, भन्ने थिएन होइन। र उहाँलाई लाज भयो अरे है, कहाँतिर गोजा बाटोमा भेट्दाखेरि बहिनी तिमीले त्यसरी नबोल्नु पर्थ्यो होइन, त्यस्तो भन्ने कुराहरू भयो। तर आज त्यो दाजुले चाहिँ यहाँ लङभ्यूको स्थिति यस्तो बिग्रिरहेको छ है, घारी भइरहेको छ है, र कमान 4-5 महिना बन्द हुनुपर्छ भन्ने दाजु चाहिँ आज आएर यो कमानलाई किन हाम्रो श्रमिकहरूलाई चाहिँ किन नसोधेको त? उसले मात्रै भनेर हुन्छ त कमान बन्द गर्नुपर्छ भनेर? 5 महिनासम्म यो श्रमिकहरू कहाँ गएर बस्नु, कसले दिन्छ भात? त्यही दाजुले भनेको थियो हिजोको दिनमा हाम्रो श्रमिकहरूलाई दुःख भयो, भोक भोकै भयो होइन, तपाईँहरूले दिनु 18 तारिक हामीले 18 दिन हामीले गेट मिटिङ गर्दा तिमीहरूले दिन्छ हामीलाई यो खर्च, यिनीहरूको खर्च दिनु सक्छ भनेर हामीलाई क्वेसन गर्यो। ठिकै छ, हामीले सक्दैन, हाम्रोमा त पैसा छैन होइन। उहाँले चाहिँ अहिले कमान चाहिँ खोल्यो, तर अहिले 4-5 महिना कमान बन्द हुनुपर्छ भनेर चाहिँ मुखले चाहिँ किन भनेको त? हामीले त कमान त बन्द गर्नु चाहेको होइन, हामी त कामै गर्छौँ, ठिकै छ नि त लु भनेर हामी पनि कामै निक्ल्यो, अहिले सबैजना निक्लिँदैछु होइन। र म चाहिँ त्यति भन्न चाहन्छु। जय श्रमिक।